यो के हो, यो साङ्लो कि
मैले खाँदा खाँदा छोरो हेरौँ यहाँ भनेको मसला होला भन्नु उनले।
कुखुराको मासु हो त यो?
अनि मैले गरेको हेर्नु अन्तिममा होटलवालाले पनि के पठाउँदैछु भनेर चाहिँ हेरेर पठाउनु पर्यो क्या।
साङ्लै हो।
यस्तो पऱ्यो भने नभनिकन हामी सिधै आउँछौँ।
अब यसको लागि त म पनि तपाईँसँग माफी माग्छु होइन, यो अब यो गल्ती भइहाल्यो, म पनि त माफी माग्छु।
भान्सामा चाहिँ जति सेनिटेसन, जति सरसफाइ हुनुपर्ने त्यो सरसफाइ नगरेको र त्यही कारणले गर्दाखेरि त्यो साङ्लाहरू पर्न गएको।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
विराटनगरमा रहेका ठुला तथा साना होटल र रेस्टुरेन्ट जति बाहिरबाट राम्रा र आकर्षित देखिन्छन्, तर त्यसभित्र भने तपाईँ हामीले सोचेभन्दा धेरै नै टाढाको कुरा हुने गरेको भेटिएको छ। महँगा महँगा होटल र रेस्टुरेन्टमा मिठा र आकर्षित परिकार पाइने भन्दै हामी छिर्छौँ अनि होटलवालाले चाहिँ खरिद गरेको भन्दा त्रिबल चौबल रकम असुल्ने कुरा त छँदै नै छ। पछिल्लो समय आम नागरिकहरू शौखिन हुन थालेका छन्। कतिपयले घर घरमा नै अनलाइन अर्डर गर्दै होम सर्भिस लिँदै पनि आएका छन्। हो, विराटनगरमा यस्तो एउटा घटना घटेको छ जुन सुन्दा तपाईँलाई अचम्म र आश्चर्य लाग्न सक्छ। रेस्टुरेन्टबाट मगाइएको चिकेन चिल्लीमा मरेको साङ्लो पनि पठाइदिएपछि खाने मान्छे तीन छक्क नै परे। तीन छक्क मात्र कहाँ हो र, खाँदै गरेको चिकेन चिल्लीमा अचानक साङ्लो देखेपछि होस हरान नै भएको छ। खाएको पनि सबै उल्टी गरेर निकाल्न बाध्य नै भए। विराटनगर एककी कविता बरालले बिहिबार दिउँसो अनलाइन मार्फत विराटनगर 4 कञ्चनबारी उत्तर धिताल पेट्रोल पम्प नजिकै रहेको शुभ ब्याङ्केट एन्ड रेस्टुरेन्टबाट अर्डर गरेको चिकेन चिल्लीमा साङ्लो भेटिएको हो। विराटनगरमा रहेको क्विकर फुड मार्फत बरालले खरिद गरेको चिकेन चिल्ली प्याक खोलेर खाने क्रममा साङ्लो भेटेपछि उनले आवर विराटनगरलाई खबर गरिन्। हामीले उनको घरमै गएर हेर्दा चिकेन चिल्ली भित्र मरेको साङ्लो नै भेटिएपछि तत्काल बरालले विराटनगर महानगरपालिकाको अनुगमन टोली र खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयलाई जानकारी गराइन्। रेस्टुरेन्टबाट खरिद गरेको चिकेन चिल्लीमा साङ्लो देखेपछि आमा छोरालाई नै भमिटिङ भएको सुनाइन्। यसरी आम नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने जो कोहीलाई पनि छाड्न नहुने समेत उनले आवर विराटनगर सामु सुनाइन्।
सचेत हुनु पर्यो होटलवालाहरूले, सबैले जनताको स्वास्थ्यमा खेलवाड गर्नु भएन, जनताले राम्रो गर्नु पर्यो, जनताका लागि उनीहरूले पनि हेर्नु पर्यो आफ्नो स्वास्थ्य जस्तो हो अरूको त्यस्तै हो। घर बसेर विश्वासमा हामीले अर्डर मगाउँछौँ, अब यस्तो भएपछि बिरामी भएर हस्पिटल जानु पर्यो भने कसले उपचार गर्ने?
अनि तपाईँले त्यो खाँदाखेरि केही भएन, रियाक्सन केही भएन त?
भमिट भयो नि छोरालाई पनि मलाई पनि दुवैजनालाई भमिटै भयो।
ए भमिटिङ गर्नुभयो?
कम्तीमा होटलवालाले पनि के पठाउँदैछु भनेर चाहिँ हेरेर पठाउनु पर्यो क्या।
यता बरालको उजुरीका आधारमा विराटनगर महानगरपालिकाको आर्थिक विभाग महाशाखा प्रमुख दीपक पौडेलको नेतृत्वमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय खाद्य निरीक्षक विनोद कुमार दास सहितको टोलीले रेस्टुरेन्टमा पुगी अनुगमन गरेको थियो। साङ्लोको कुरा त छँदै नै छ, अझ त्यहाँ पुगेको अनुगमनका क्रममा रेस्टुरेन्टमा रहेको फ्रिजमा राखिएका खानेकुराहरू लामो समयदेखिका सडे गलेका, ढुसी परेको, त्यसैगरी फ्राई राइसको लागि तयारी अवस्थामा राखिएका बासी भात, प्लास्टिकमा पोको पारेको, लामो समयदेखि सडेको अवस्थामा माछा, मटन बोइल पनि भेटिएको थियो। मापदण्ड अनुसारका किचन समेत नभएको भेटेपछि अनुगमन टोलीले भान्सा कोठामा समेत अनुगमन गर्दा यस्तो सम्म भेटेको थियो। यो पनि हेर्नुहोस्।
अब यहाँ हेर्नु त,
यो यसमा चाहिँ राख्नु त यो नहुने,
यहाँ के छ?
यो पन हो सर।
तपाईँले यो जुन यसरी पन्नीमा राख्नुभएको छ नि, यो पन्नीमा राख्न पाउनुहुन्न कि यो?
ए हुन्छ,
यसरी चाहिँ राख्नु पऱ्यो कि कमसेकम पनि।
पनि स्टिलको भाँडामा केहीमा राख्नु पर्यो।
ए ल हेर्नु त, अब यो अनि यस्तोमा साङ्ला नपरे के हुन्छ? अरे अब पन्नीमा भएको त सबै गर्नुपर्छ होला हौ, कि के गर्ने? यसरी पन्नीमा राख्नु भएन नि त, यो कहिलेदेखिको भयो?
22 जुलाई।
ए सबै निकाल्नु त एकचोटि ल,
यो यहाँ सुन्नु न, यो पोलिथिनमा यसरी यहाँ नराख्नु।
यार आरिलो त सबै
सबै तपाईँको प्लास्टिकमा राखेको छ।
कहिलेदेखिको त्यही त हामी
यसै क्रममा त्यहाँ भेटिएका रेस्टुरेन्टका कर्मचारीले भने आफूहरूबाट गल्ती भएको भने स्वीकारेका छन्। पहिलो पटक हामीबाट यस्तो गल्ती भएको हो, भोलिको दिनमा हामी यस्तो गल्तीलाई गल्ती र त्रुटि हुन दिने छैनौँ। यो पनि सुन्नुहोस्।
मान्छेलाई जब एकचोटि परेपछि थाहा हुन्छ भन्ने हुन्छ नि। अब यो चिज अब हामीलाई पर्यो, थाहा भयो नि त। अब तपाईँ पनि अब नेक्स्ट टाइम अब अर्कोचोटि आउँदाखेरि अब या तपाईँ पनि पर्नुभयो, अब यसको लागि त म पनि तपाईँसँग माफी माग्छु होइन, यो अब यो गल्ती भइहाल्यो, म पनि त माफी माग्छु।
अब हामी यस्तो पऱ्यो भने नभनिकन हामी सिधै आउँछौँ।
अब आइन्दा दिनदेखि अब यस्तो त तपाईँ होस् या यो हाम्रो यो आउने यो कुनै कस्टमर होस् या अब चाहिँ त्यस्तो हुँदैन।
यता म्याद गुज्रिएका र सडेगलेका सबै खाद्यवस्तुहरू नष्ट गरिएको छ। निरीक्षण टोलीले म्याद गुज्रिएका खाद्य सामग्रीहरू आगामी दिनमा नराख्न र फ्रिजको सरसफाई गर्न निर्देशन दिएको छ। सरसफाईमा ध्यान दिने र सुधार गर्ने शर्तमा पहिलो पटकका लागि नसिहत दिएको विराटनगर महानगरपालिकाको आर्थिक विभाग महाशाखाका प्रमुख दीपक पौडेलले जानकारी दिनुभयो।
चिकेन चिल्लीमा साङ्ला भेटिएको र यो क्विकर मार्फत डेलिभर गरेको जनगुनासो आइसके पछाडि त्यो उपभोक्तालाई चाहिँ हामीले चाहिँ बोलाएर हेर्दाखेरि वास्तवमा त्यो चाहिँ चिकन चिल्लीभित्र साङ्ला भेटिएको छ होइन। उहाँहरूले चाहिँ अलिकति आफ्नो वस्तुको गुणस्तरीयता कायम गर्न नसकेको देखिएको छ र उहाँले चाहिँ उपभोक्ताले तुरुन्त हामीलाई खबर गर्ने बित्तिकै, टोल फ्रीमा खबर गर्ने बित्तिकै हाम्रो चाहिँ महानगरपालिकाको यो आकस्मिक अनुगमन गर्ने टोली चाहिँ आएर चाहिँ यहाँ हेरेको छ र त्यो साउजीले पनि स्वीकार गर्नुभएको छ र उहाँलाई हामीले केही निर्देशनहरू दिएका छौँ यो सरसफाइमा ध्यान दिने र यस्तो खालको कुराहरू अब फेरि पुनः नदोहोरियोस् भनेर उहाँलाई हामीले सचेत गराएका छौँ। उहाँलाई हामीले चाहिँ कागजात गराएका छौँ।
यो पहिलो घटना होइन, यस्ता खालको घटना विराटनगरमा पटक पटक भइरहेका छन्। केही समय अगाडि भर्खरै मात्रामा चाहिँ जुन खानेपानीमा दाउराका चैटा, त्यसै गरी चाहिँ जुन साङ्ला, त्यसै गरी चाहिँ खाने कुराहरूमा जुन मिठाईमा चाहिँ मरेका माकुराहरू यावत कुराहरू भेटिने गरेका छन्। तपाईँ हामीले खाने कुराहरू के कस्ता भेटिरहेका छन् भन्ने कुरो तपाईँले भिडियोमा हेरिसक्नु भएको छ। पक्कै पनि यस्ता खालका कुराहरूमा सम्बन्धित निकायले यस्ता कुराहरूलाई चाहिँ बेलैमा अनुगमन गरी यसलाई चाहिँ पटक पटक यस्ता खालका स्वास्थ्यमाथि गडबड गर्ने यी यस्ता निकाय, यी यस्ता संस्थाहरूलाई, यस्ता होटल रेस्टुरेन्टहरूलाई चाहिँ दण्ड जरिवाना चाहिँ कडाभन्दा कडा कारवाही गर्नु आवश्यक देखिन्छ।